हामी उमेर पुगेका मान्छेहरूले पनि छलफल गर्नुपर्ने छ, बहस गर्नुपर्ने छ, यसका बारेमा धेरै कुरा चाहिएको छ। किन चाहिएको छ भनेदेखि भने यो प्रधानमन्त्रीदेखि हुनेवाला प्रधानमन्त्रीसम्मलाई यो विषय चाहिएको छ भन्ने कुराको प्रमाण चाहिँ अहिले संसदमा आएको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विधेयक, संसदमा आएको विधेयक आपत्तिजनक छ। त्यो विधेयक जस्ताको तस्तै पारित हुँदैन, हामी हुन दिन्नौँ, किनकि त्यसको कन्सेप्टै किन कहाँनिर फन्डामेन्टली त्यो गलत छ, आधारभूत रूपमा किन गलत छ भने यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सोचबाट आएको छ। त्यो नियन्त्रण गर्नुपर्छ भन्ने सोचबाट किन आयो भने अघि नै चर्चा भयो, हामी त्यसमा डराइयौँ। किन डराइयो भने यो के हो भन्ने नै बुझिएन, त्यस कारणले गर्दा डराइयो। यो के हो भन्ने किन बुझिएन भने त्यसको बारेमा चिन्तन गरिएन, त्यस कारणले गर्दा बुझिएन। त्यसैले माथि जिम्मेवारीमा बसेकाहरू हामीले पनि पढ्नु सिक्नुपर्ने नै छ। यो अचानक आयो, मभन्दा पनि सिनियर अग्रजहरू यहाँ आउनुहुन्छ। मैले नै आमासँग गएर त्यो परको घरमा टिभी आउँछ भनेर टिभीमा महाभारत हेर्न गएको म सम्झन्छु। त्यसपछि अलि पछि बल्ल हाम्रो घरतिर टोलतिर बल्ल टेलिभिजन आयो। यो घर टेलिफोन भएको घर भनेर टेलिफोन उठाउनु भएको सम्झन्छु। हाम्रो पुस्तै त आएको भने मभन्दा अरू धेरै अग्रजहरू यहाँ हुनुहुन्छ। तर मेरो अहिले 9 कक्षा र 3 6 कक्षामा पढ्ने छोरीहरू भनेको त्यो जेनेरेसन जीको अर्को जेनजीको सबभन्दा एउटा ठुलो क्यारेक्टरिस्टिक्स भनेको चाहिँ उनीहरूले यो नेटवर्क नभएको, इन्टरनेट नभएको समाजको कल्पनै गर्न सक्दैनन्। उनीहरू जन्मिँदाखेरि त्यो देखेर आएको। अब हामीले तिमीहरूले जन्मिँदै देखेर आएको भनेर हुन्न। र उनीहरूको लाइफ फेरि सजिलो छैन है, उनीहरूको लाइफ गाह्रो छ। किन गाह्रो छ भने हाम्रो पालोमा सजिलो थियो, थोरै सूचना थियो, थोरै सूचना भएको कारणले गर्दा सजिलो थियो। उनीहरूलाई गाह्रो छ, सूचना धेरै भएको हुनाले गर्दा प्रोसेस गर्न गाह्रो छ। हाम्रो पालोमा एउटा स्किल सिक्यो भने एउटा स्किलको चाहिँ करिब करिब हामी त्यसको चाहिँ दसौँ वर्षसम्म त्यो स्किलको चाहिँ एउटा सिकेको स्किल आधा हुनको लागि कम्तीमा 10-15 वर्षपछि मात्र स्किल आधा हुन्छ भन्थ्यो। अहिले त 4 वर्षदेखि 3 वर्षदेखि 4 वर्ष बिचमा सिकेको स्किल आधा भइसक्छ। अब केही समय पछाडि त 2 वर्ष पनि लाग्दैन भन्छ। हाम्रो केटाकेटी पढिरहेका छन्, पढेको के कुरा जानेको छ, जानेको 2 वर्षभित्र सिकेको कुराको भ्यालु आधा भइसक्ने अवस्था बन्छ। हामीभन्दा बढी दबावमा छन् ती केटाकेटीहरू जो चाहिँ सोसियल मिडियाको युगमा हुर्किरहेका छन्। तिनलाई तिनको सजिलो छ भन्ने नमान्नु, तिनलाई झन् गाह्रो छ, तिनको झन् चुनौतीपूर्ण छ, तिनको कुरा झन् हामीले सुन्नुपर्ने छ। त्यसैले तिनलाई नियन्त्रण गर्नु हुँदैन, तर्साएर हुँदैन, तिनीसँग संवाद गर्नुपर्छ। आजको यो कार्यक्रमले हामीलाई त्योतर्फ प्रेरित गरेको छ कि सोसियल मिडिया, सोसियल नेटवर्क यो अवसर हो, यसको प्रयोग पनि हुन्छ, यसको कतिपय ठाउँमा खराब प्रयोग पनि भएको छ, तर यसलाई जिम्मेवारी ढङ्गबाट निर्वाह प्रयोग गर्ने कुराहरूको सन्दर्भमा चाहिँ थुप्रै कामहरू गर्नुपर्ने छ। त्यो सन्दर्भको एउटा महत्त्वपूर्ण कुरा भनेको यसका सन्दर्भमा गरिने बहस, जस्तो आज हामीले गऱ्यौँ, छलफल, चिन्तन, चिन्ता, यसका बारेमा गरिने अभियानहरू र खास गरिकन कक्षा कोठामा केटाकेटीलाई सिकाउने, तलदेखि पढाउँदै लिएर आउने, बलियो बनाउने कुरा हो भन्ने कुरा मलाई आज आएको छलफलमा आएको कुरालाई खालि इम्फेसाइज गर्न मात्र खोजेको हुँ।